र यो विषयलाई लिएर सबै नेपाली एकदमै ध्यान केन्द्रित हुनुहुन्छ। आजको तात्तातो खबर नै यही छ कि 70-74 करोडको घोटाला, यो कमिसनको कुरा, यो कललाई केन्द्रित रहेर सबै नेपाली,
मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
काटियो। तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75 अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने।
यो मैले बोलेको भन्दा पनि हामी नेपालीले बोलेको हो, किनभने हामीले तपाईहरूबाटै आशा गर्ने हो र तपाईहरूबाटै निराशा हुन्छौँ भने हामी तपाईहरूकै विरोध गर्ने हो। हाम्रो भोटको सही ठाउँमा सही सदुपयोग होस् र हाम्रो भोटले नोट मात्रै कमाउने काम होइन कि देश विकास गर्ने काम होस्। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। दुःखको साथमा मैले यो भिडियो सबै नेपालीसम्म लिएर आएको छु र सबैले एकचोटि हेरिदिनु होला। हामी हरेक दिन दुखीको भिडियो बनाउँछौँ, बिमारीको लागि उद्धारको भिडियो र उपचारको भिडियो बनाउँछौँ र देश विदेशमा रहनुभएका नेपालीसँग थोरै थोरै रकम माग्छौँ र उहाँहरूलाई लगेर उपचार गर्छौँ। त्यस्तै हाम्रो देशमा हामीले जिताएका राजनीतिक दलहरू ठुलो आशामा जिताउँछौँ, उहाँहरू पदमा पुग्नुहुन्छ र पदमा पुगिसकेपछि देशलाई नै बिमारी हुने गरी ठुला ठुला कमिसन, ठुला ठुला भ्रष्टाचार र ठुला ठुला घोटाला गर्नुहुन्छ। त्यो सुन्दा हामीलाई धेरै दुःख लाग्छ। आज त्यस्तै अर्को एउटा दुःखद कुरा नेपाली सोसल मिडियामा छाएको छ। नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा भएको कमिसनको अडियो कल लिक भइसकेपछि सबै नेपाली दुखी हुनुहुन्छ। उक्त कलमा भने हाम्रो देशमा यति ठुलो कारोबार पनि हुँदो रहेछ है, एउटै सामान खरिद बिक्रीमा 70 देखि 74 करोडको कुरा यहाँ कलमा बुझ्न सकिन्छ। हाम्रा कुरा डट कममा आएको उक्त अडियो कल हेर्दा सबै नेपाली दुखी हुनुहुन्छ। र यो भिडियो मैले बनाएर किन आज तातो खबरमा हालेको छु भने के भन्न चाहनुहुन्छ सबै नेपालीले गोकुल बास्कोटालाई, के भन्न चाहनुहुन्छ? हामीले जिताएर पठाएका व्यक्ति, जो हामीले जिताएर पठाएका जनप्रतिनिधिले नै देशको लागि यस्तो काम गर्दा यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला र यहाँहरूको कमेन्ट पढेर म सबै नेपालीसम्म पुर्याउने छु। र साँच्चै दुःख लागेको छ। र यो विषयमा लिएर देशका चर्चित व्यक्तित्वहरू पूर्व प्रधानमन्त्री समेत बोल्नु भएको छ। म यही भिडियोमा जोड्नेछु उहाँहरूले के भन्नुभएको छ त अहिलेको सरकारलाई र यो विषयलाई लिएर म अलिकति जोड्नेछु। चर्चित पत्रकार रवि लामिछाने दादादेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्नो ट्विटरमा यो कुरालाई बोल्नु भएको छ। म अलिकति जोड्नेछु र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, आज यहाँहरूको कुरा पनि म जोड्नेछु तातो खबरमा। के भन्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ यो विषयलाई लिएर? सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा भएको 74 करोडको कमिसनको बारेमा के यो सत्य तथ्य के छ त? हामीले पनि यसको विषयमा भिडियो बनाएका छौँ, तपाईँहरूले आफ्नो कमेन्ट गरिदिनु होला। र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो ट्विटरमा हाम्रा कुरा डट कमले जुन राखेको न्युजलाई सेयर गरेर भन्नुभएको छ, उहाँ भन्नुहुन्छ, अरूको आङको जुम्रा खोज्नुभन्दा पहिले आफ्नै आङमा भएको भैँसीलाई हेर्ने हो कि प्रमुख केपी शर्मा ओलीज्यू? यही हो भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न भनेको, उहाँले आफ्नो ट्विटरमा यसरी लेख्नु भएको छ। त्यसै गरी सिधा कुरा जनतासँग देशकै चर्चित प्रोग्राम होस्ट रवि लामिछाने दादाले पनि आफ्नो फेसबुकमा हाम्रा कुरा डट कमकै न्युजलाई सेयर गरेर भन्नुहुन्छ, यी भ्रष्ट हुन्, प्रष्ट थियो, छ र रहिरहन्छ। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिसमध्येका एक हुन् गोकुल बास्कोटा। गोकुलजी माथि छानबिन होइन के गरी बचाउने भन्ने छलफल चलेको देखिँदैछ। बिमारी प्रधानमन्त्रीलाई भजाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका पात्रहरूको करतुत पनि हेर्दै जाउँ। 3 वर्ष बाँकी छ, कुरौँ। नोट: प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्री तुरुन्तै राजीनामा दिनुपर्छ र अविलम्ब छानबिन सुरु गर्नुपर्छ। राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गरिनुपर्छ। चर्चित पत्रकार रवि लामिछाने दादाले यो विषयलाई लिएर आफ्नो फेसबुकमा यसरी भन्नुभएको छ। उहाँले राजीनामाको सम्म माग गर्नुभएको छ। यदि राजीनामा नदिएको खण्डमा चाहिँ कार्यकक्षबाटै पक्राउ गर्नुपर्छ भनेर यो विषयमा उहाँले बोल्नुभएको छ। र यो विषयमा उहाँले फेसबुकमा हालिसकेपछि धेरैले आफ्नो विचार उहाँको कमेन्टमा पनि गर्नुभएको छ। र म आजको यो भिडियो तात्तातो खबरमा यो भिडियो मार्फत चाहिँ अहिलेको धेरै चर्चामा रहनुभएको गोकुल बास्कोटा र उहाँको विषयमा लिएर आएको यस्तो न्युजलाई यहाँहरूले के भन्न चाहनुहुन्छ? धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र कमेन्टमा तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ र यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ सबैलाई कमेन्ट गरिदिनु होला। र विशेष गरी विदेशमा बस्ने नेपाली जो साउदी, कतार, दुबई, मलेसिया लगायतका देशमा बसेर रेमिट्यान्सबाट देश चलेको छ, उहाँहरूले पठाएको पैसाले हाम्रो नेपालमा धेरै घर परिवार चलेको छ, उहाँहरू नेपाल फर्किने वातावरण यस्तो कुराले झनै कम हुन्छ। किनभने हाम्रो देश बनाउन, देशको विकास हुनको लागि यस्ता कमिसनका खेलहरू बन्द नभएसम्म कहिले पनि विकास हुँदैन। हेर्नुहोस् त, 70 करोड यसरी सेक्युरिटी प्रिन्टिङ प्रेसकै कुरामा खरिद हुन्छ, खरिद बिक्रीमा चाहिँ यसरी घोटाला हुन्छ भने यो कुराको सही ठाउँमा यस्तो पैसा चाहिँ सही विकासमा हाल्ने हो भने देशको विकास राम्रो हुन्छ, छिटो हुन्छ। तर यसरी घोटाला भयो भने कुनै पनि चिजको विकास हुँदैन। यो अत्यन्तै दुःखद कुरा हो। देश डुबाउने काम भने यहाँहरूबाटै भएको छ भन्ने कुरा आजको यो अडियो कलबाट पनि हामी प्रष्ट थाहा पाउन सक्छौँ। र हामीले गर्न सक्ने सपोर्ट भनेको यहाँहरूलाई भोट दिएर जिताउने हो। हामीले गरेको आशा यहाँहरूप्रति नै हो, तर यहाँहरूले यस्तो निराशा लाग्दो काम गर्दाखेरि साँच्चै नै हामी धेरै निराशित छौँ। र यो न्युजको विषयमा लिएर एकजना पत्रकारले पनि राजीनामा, म पत्रकारितै छोड्छु जस्तो विषयमा उहाँले बोल्नु भएको छ। मेरो पत्रकारितामा निकै नमिठो अनुभव, मन्त्रीको कमिसनको अडियो पेश हुँदासम्म समाचार बनाउन सकिएन, ग्लानी यो अर्थमा कि मैले कसका लागि पत्रकारिता गर्दैछु। खरदारले 100 रुपियाँ घुस खाएको समाचार लेखेर मन्त्रीको अनियमितता लुकाउन सकिँदैन, त्यसकारणले पत्रकारिताको यात्रामा ब्रेक लगाएको छु। उहाँले एकदम नमिठोसँगले यो विषयमा उहाँले स्ट्याटस राख्नु भएको छ आफ्नो फेसबुकमा पुष्प ढुङ्गानाले। र यो विषयमा धेरै नेपालीहरूले आफ्नो फेसबुकमा स्ट्याटस राखेर र यी न्युजहरूलाई सेयर गरेर धेरै विरोध भएको छ। र सरकारमा यो विषयमा के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूले? यो विषयमा धेरै नेपालीहरू प्रतीक्षित हुनुहुन्छ। उहाँको यो विषयलाई के छ त, अब सत्य तथ्य के हो त? सबै नेपाली यसको खोजीमा हुनुहुन्छ र म सबै नेपालीसँग भन्न चाहन्छु, हामीले जिताएर गएको व्यक्तित्वहरू, हामीले जिताएर गएका जनप्रतिनिधिहरू साँच्चै नै मनमा खिन्नता छाउँछ। यो एउटा निराशाको विषय हो। र यति ठुलो हेर्नुहोस् त, 70-74 करोडले एउटा ठुलो परियोजना बन्छ, ठुलो एउटा समस्याको समाधान हुन्छ, तर यसरी एउटा कलको माध्यमबाट एउटा चिजको खरिद बिक्रीमा यति ठुलो चाहिँ घोटाला हुन्छ, कमिसन हुन्छ भने देशमा योभन्दा ठुलो घोटाला कमिसन पनि भएको छ होला। आज एउटा अडियो कल लिक हुँदाखेरि यति ठुलो चर्चा परिचर्चा भएको छ। यस्तै धेरै अडियो कलहरू लिक हुन जरुरी छ यदि घोटाला भएको छ, काहीँ कमिसन भएको छ भने। कसैलाई छोड्नुहुन्न र राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ। हामी हाम्रो तर्फबाट सधैँ राम्रो काम गर्नेलाई सपोर्ट गरौँ र सरकारबाट यस्ता मन्त्रीहरू, यस्ता जो कमिसन भएको हो नै यदि हो भने उहाँको लागि कारवाहीको जरुरी छ, सत्य तथ्य छुट्याउन जरुरी छ। यो मैले बोलेको भन्दा पनि हामी नेपालीले बोलेको हो, किनभने हामीले तपाईँहरूबाटै आशा गर्ने हो र तपाईँहरूबाटै निराशा हुन्छौँ भने हामी तपाईँहरूकै विरोध गर्ने हो। हाम्रो भोटको सही ठाउँमा सही सदुपयोग होस् र हाम्रो भोटले नोट मात्रै कमाउने काम होइन कि देश विकास गर्ने काम होस्, मेरो यो चाहना छ। र म योबाट ठुलो आशा अपेक्षामा छु कि देशमा रहेका सबै नेपाली सभ्य तरिकाले यहाँहरूले कमेन्ट गरिदिनु होला, के भन्न चाहनुहुन्छ अहिलेको सरकारलाई, के भन्न चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उहाँले यो विषयमा के भन्नुहुन्छ त? यहाँहरूले मनमा लागेका कमेन्ट गरिदिनु होला र सबै नेपालीसम्म यो खबर पुर्याइदिनु होला। हाम्रो देशमा एउटा सामान खरिद गर्दा यति ठुलो घोटाला हुँदो रहेछ, यो देश विकास होइन विनाशको कुरा हो। हामी योबाट धेरै निराशा हुनुपर्छ, विकास हुने कुनै चान्सै देखिएन। यस्तो ठुलो घोटाला हुन्छ, यति ठुलो कमिसन हुन्छ, यति ठुलो सेटिङ हुँदो रहेछ, हामी बल्ल थाहा पाउँदैछौँ, छर्लङ्ग हुन्छ यस्तो देख्दा। मलाई यो न्युज हेर्दाखेरि सत्य सुरुमा होइन कि जस्तो लाग्यो। यस्तो 70-74 करोड एउटा सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा जान्छ भने ठुल्ठुला कुराहरूको खरिद बिक्री गर्ने हो भने कति अर्बको घोटाला हुन्छ त। यो साँच्चै नै एउटा बिजोग कुरा हो, विडम्बनाको कुरा हो। यति ठुलो रकम राख्ने घरमा पैसा उहाँको छैन पनि होला, यति ठुलो रकम कहाँ लगेर राख्ने भन्ने यस्तो विषयमा उहाँको अघिल्लो कुरा पनि भएको थियो। यो विषयमा अन्य धेरै व्यक्तित्वहरूले कमेन्ट गर्नुहुन्छ, यहाँहरूको कमेन्ट म पढ्नेछु, यहाँहरूको कमेन्टको खोजीमा छु। के भन्न चाहनुहुन्छ गोकुल बास्कोटालाई, के भन्न चाहनुहुन्छ 70-74 करोडको सेटिङको विषयमा लिएर, र के भन्न चाहनुहुन्छ घुस लिन्न पनि, घुस खान दिन्न पनि र घुस खाने मानिसको छेउ पनि पर्दिन भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यो सरकारलाई र यो विषयमा केन्द्रित रहेर रहनुभएका सबै नेपालीलाई के भन्न चाहनुहुन्छ? सबै नागरिकले, सबै नेपालीले कमेन्ट गरिदिनु होला। म यहाँहरूको कमेन्टलाई पढ्नेछु र सबैसम्म पुर्याउने छु कि जनताले यो भन्नुभयो है, 70-74 करोडको कमिसनको खेलमा सबै नेपालीको चासो यस्तो रहेछ। पछिल्लो समय कमेडी च्याम्पियन जो धेरैको मनमा बसेको सो छ, उक्त सोका जज जो मनोज गजुरेल दादाले पनि यो विषयलाई लिएर एउटा सानो स्ट्याटस राख्नु भएको छ। उहाँले कमेडी स्टाइलमै राख्नु भएको छ। आफ्ना जो कन्टेस्टेन्टहरूलाई चाहिँ यो विषयलाई ध्यान केन्द्रित गराएर उहाँले सबै नेपालीलाई आफ्नो फेसबुकमा यो विषय राख्नु भएको छ। करोड करोड भन्ने तर सुको नदिने भन्थ्यौ नि गाइज, लिने तरिका सिक क्या मन्त्रीज्यूबाट। उहाँको कमिसनको कन्टेन्टको जोक थिएन, मुख्य जिम्मेवार भन्ने पन्चलाइन पनि बिजोग थियो, तर त्यही लाइनबाट झन्डै 70 करोड हानिदिए भनेर उहाँले हाँसेको राख्नु भएको छ। यो कुरा चाहिँ हिमेश पन्त, सुमन कार्की, खड्कबहादुर पुन र पुन मगर, प्रदीप भट्टराई र विशाल भण्डारीलाई उहाँले मेन्सन गर्नुभएको छ। राजीनामा देऊ, अनुसन्धानलाई सघाउ, सरकार बचाऊ भन्ने उहाँले अन्तिममा यसरी स्ट्याटस राख्नु भएको छ। र यो विषयलाई लिएर सबै नेपाली एकदमै ध्यान केन्द्रित हुनुहुन्छ। आजको तात्तातो खबरमै यही छ कि 70-74 करोडको घोटाला, यो कमिसनको कुरा, यो कललाई केन्द्रित रहेर सबै नेपाली साथीभाइ भेटघाट हुँदा आफ्ना फेसबुक मेसेन्जर र कम्पनीमा कहीँ काम गर्दै हुनुहुन्छ भने नेपालबाट फेरि यस्तो घोटाला, यस्तो कमिसनको बारेमा न्युज आएछ भनेर धेरै माउथ पब्लिसिटी पनि भएको छ। एकले अर्कालाई सोसल मिडियामा देख्ने बित्तिकै सुनाउने, फोन गरेर ए नेपालमा धेरै चर्चामा रहनुभएको सञ्चार मन्त्री गोकुल बास्कोटाको चाहिँ यस्तो कल लिक भएछ, त्यो कल बिचमा चाहिँ उहाँले अपशब्द बोलेको कुराहरू पनि धेरै आएको छ भनेर धेरै कमेन्टमा त्यो विषयलाई पनि धेरै नेपालीहरू चासो हुनुहुन्छ। यी सबै कुराहरू कमेन्टमा आउनेछन्। आजको भिडियो यसरी नै अन्त्य गर्छु। सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।